नेपालमा भ्रष्टाचारका गतिविधिहरू बढ्दै गइरहेको पाइन्छ। भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको विवरणमा पनि नेपालले भ्रष्टाचार नियन्त्रणका लागि चाहिँ प्रगति गर्न नसकेको देखियो। नेपालमा किन भ्रष्टाचार नियन्त्रणका लागि प्रगति गर्न सकिएको छैन?
खास गरी अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गरेको भ्रष्टाचारजन्य क्रियाकलापहरूको अनुसन्धान गरी अभियोजन गर्ने दायित्व रहेको छ। त्यो अनुसार कामकाज पनि गर्दै आएको छ।
हजुर,
खास गरी भ्रष्टाचार नियन्त्रणमा चाहिँ बुझाइ चाहिँ अलिकति फरक देखिएको छ। अख्तियारले मात्र सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने आम बुझाइ रहिआएको छ। यो चाहिँ तिनै तहको सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, सञ्चार जगत सबैको, आम नागरिक सबैको चाहिँ सहकार्यमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ सबैको सहकार्य भयो भने चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सहज हुन्छ। एकाङ्की प्रयासले मात्र हुँदैन।
अब किन राज्य संयन्त्रको प्रयास चाहिँ यसमा कमजोर देखियो? अब टिआइएको प्रतिवेदन हेर्दै गर्दाखेरि त हामीहरूले नेपालमा सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरणका लागि गरेको काममा त एकदमै कमजोर देखियौँ नि, हामी कहाँ चुक्यौँ?
अब आयोगले आफ्नो तर्फबाट जुन संवैधानिक म्यान्डेट अनुसार गर्नुपर्ने उपचारात्मक कामहरू, उजुरी प्राप्त गर्ने, अनुसन्धान गर्ने, विशेष अदालतमा मुद्दा दायर गर्ने लगायतका कुराहरू हाम्रो तर्फबाट गरेका छौँ र हाम्रो चाहिँ पाँचौँ रणनीतिक योजना पनि छ। त्यो अनुसार हामीले उपचारात्मक, प्रवर्धनात्मक र लगायतका कामहरू पनि, निरोधात्मक काम पनि गर्दै आएका छौँ। आयोगले आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू गरेको छ र अब जुन सरकारको पक्षबाट गर्नुपर्ने काम कारबाहीहरू, खास गरी नीति नियमहरू निर्माण भएका छन्, नीति नियम अनुसार चाहिँ नागरिकले चाहिँ अपेक्षा गरे अनुसारको सेवा प्रवाह गर्नुपर्ने दायित्व तत्पत निकायको हुन्छ र अब त्यहाँ रहेका कमी कमजोरीका विषयमा चाहिँ अब सरकारले यो विषयमा केही भन्ला।
अब तपाईँहरूले विभिन्न समयमा गरेका अनुसन्धान अध्ययनहरू, छानबिनहरू र ती सुझावहरू कार्यान्वयनका लागि सरकारलाई पनि दिनुहुन्छ। सरकारले चाहिँ राज्यले कतिको ती सुझावहरू कार्यान्वयन गर्ने गरेको छ अहिलेसम्म?
हो,
तपाईँहरूको प्रतिवेदन के छ?
आयोगले चाहिँ समय समयमा सरकार, विभिन्न सरकारहरू र अन्य सरकारवाला निकायहरूलाई समय समयमा चाहिँ सुझावहरू चाहिँ दिने गरेका छौँ। खास गरी सुझाव पनि कस्तो दिन्छौँ भने कानुन अनुसारको काम चाहिँ हुनु पर्यो, कानुन अनुसार चाहिँ नागरिकले छिटो छिटो प्रभावकारी सेवा प्राप्त गर्नु पर्यो, ढिला सुस्ती हुनु भएन भनेर उहाँहरूलाई चाहिँ खास गरी सम्झाउने प्रकृतिको नियमअनुसार काम होस् भन्ने किसिमको चाहिँ हामीले चाहिँ सुझावहरू समय समयमा पठाइरहेका छौँ, आयोगबाट गइरहेको छ। तथापि अब सरकारका विभिन्न निकायहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ अलिकति कार्यान्वयनमा चाहिँ अलिकति फितलो भएको भन्ने हामीले पनि महसुस गरेका छौँ।
अब राजनीतिक नेतृत्व चाहिँ नेपालमा भ्रष्टाचार मौल्याउनुमा प्रमुख जिम्मेवार छ र न्यूनीकरणमा पनि उत्तिकै जवाबदेही बन्न नसकेको देखिन्छ, त्यहाँनिर चुकेको देखिन्छ। अब अख्तियारमाथि चाहिँ राजनीतिक गतिविधिले चाहिँ कतिको प्रभाव पार्ने गरेको छ, कतिको असर गर्ने गरेको छ?
राजनीतिले अब अख्तियार दुरुपयोग अनुसन्धान एक स्वतन्त्र संवैधानिक निकाय हो। यसमा चाहिँ कुनै पनि राजनीतिक दलहरूको प्रभाव पर्दैन र स्वतन्त्र रूपले आफ्नो कामकाजहरू गर्दै आएको छ। खास गरी भ्रष्टाचार जन्य क्रियाकलापमा सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेका काममा चाहिँ अनुसन्धान छानबिन गरिरहेको यहाँहरूलाई पनि जानकारी छँदैछ। किनभने हामीले कसैलाई पनि काखा र कसैलाई पनि पाखा गर्दैनौँ, सत्य तथ्यको आधारमा छानबिन गर्छौँ, उजुरीको छानबिन गर्छौँ। त्यो भए हुनाले राजनीतिक प्रभाव आयोगमा केही पनि पर्दैन, हालसम्म परेको पनि छैन।
अब तपाईँहरूले अब विभिन्न समयमा अध्ययन अनुसन्धान गर्दै आउँदा विगतदेखि अहिलेसम्म विज्ञान र प्रविधिले धेरै फड्को मारिरहँदाखेरि अध्ययन अनुसन्धानमा नयाँ प्रविधिहरूको प्रभावले चाहिँ कतिको असर गरिरहेको छ, चुनौतीहरू के के छन् अहिले?
खास गरी अब अहिले चाहिँ नयाँ प्रविधिहरूको विकास भएको छ, नयाँ प्रविधिहरूको चाहिँ प्रयोग पनि हामीले गरिरहेका छौँ। अलिकति भ्रष्टाचारको यो प्रकृतिमा पनि अलिकति परिवर्तन भएको छ। त्यसको लागि अब सूचना प्रविधिको प्रयोग गरेर सकेसम्म हामीले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने काममा आयोग लागिरहेको छ र प्रतिबद्ध पनि छ। त्यो कारणले गर्दा हामीले गर्नुपर्ने काममा काहीँ कतै कमी कमजोरी कमी चाहिँ गरेका छैनौँ र अब सम्बन्धित सरकार जुनहरू छन्, सरकारबाट गर्नुपर्ने काम क्रियाकलापहरू त उहाँहरूले नै जान्नुपर्ने कुरा हो।
अब नेपालमा भ्रष्टाचारै हुन नदिन के गर्नु पर्ला?
खास गरी अब यो भ्रष्टाचार नै हुन नदिनलाई चाहिँ धेरै गाह्रो कुरो त छैन, किनभने भएका ऐन नियम कानुनहरूको चाहिँ परिपालना परिपालना गरेर हामीले काम गऱ्यौँ भने खासै समस्या त हामीले देख्दैनौँ। यहाँ के समस्या देखियो भने ऐन नियमको परिपालना नगर्ने, ढिलासुस्ती गर्ने जुन प्रवृत्ति देखिएको छ त्यो कारणले गर्दाखेरि अलिकति समस्या आएको छ। ऐन नियमको राम्रोसँग परिपालना गरिदियो भने कुनै पनि समस्या होला जस्तो लाग्दैन।
नेपालमा सबैभन्दा बढी भ्रष्टाचार चाहिँ कुन क्षेत्रमा हुने गरेको छ? आयोगले चाहिँ के देखेको छ? यसमा को छ जवाबदेही?
हामीलाई प्राप्त जुन उजुरी छ, हामीले उजुरीहरूको तथ्याङ्कहरूको विश्लेषण गर्दाखेरि खास गरी 50% भन्दा बढी उजुरीहरू हामीलाई चाहिँ यो स्थानीय तहको अनि त्यसपछि प्रदेश तहको चाहिँ उजुरीहरू अलिक बढी छ। त्यसमा चाहिँ अब यो खास गरी अहिले भूमि सम्बन्धी पनि छ र अनि यो IT सेक्टरहरू भयो होइन, सार्वजनिक खरिद लगायतका कुराहरूमा अलि बढी उजुरी आउने गरेको छ।
आम सर्वसाधारणले भ्रष्टाचार नियन्त्रणका लागि खबरदारी चाहिँ कसरी गर्न सक्छन्? कुन कुन तहबाट निर्वाह गर्न सक्छन्?
अब आम तहबाट चाहिँ खास गरी मैले अघि पनि भनिसकेँ, नागरिक तहबाट, सञ्चार जगतबाट, विभिन्न गैर सरकारी संस्था, निजी क्षेत्र लगायतको सामूहिक प्रयत्नबाट चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सहज हुन्छ। खास गरी प्रवर्धनात्मक रूपमा पनि अगाडि बढाउनु पर्ने हुन्छ। आफ्नो क्षेत्रबाट प्रवर्धनात्मक कार्यक्रम गरेर भ्रष्टाचार न्यूनीकरण गर्न, घटाउन र सुशासन प्रवर्धन गर्नमा चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ।
अहिलेसम्म कतिको खबरदारीता पाउने गर्नुभएको छ जनताको तर्फबाट, आम सर्वसाधारणको तर्फबाट चाहिँ भ्रष्टाचारतर्फ कतिको जागरुकता, कतिको सचेतना, कतिको खबरदारी भेटिन्छ?
अहिले पनि नागरिकहरू चाहिँ सचेतै हुनुहुन्छ, किनभने उजुरीको प्रवृत्ति हेर्दाखेरि पनि बढिरहेको अवस्था छ। अब हाम्रो गत आर्थिक वर्ष चाहिँ 37,000 उजुरी परेको थियो। नागरिकहरूले टेलिफोन मार्फत विभिन्न माध्यमबाट चाहिँ हामीलाई उजुरीहरू गरिरहनु हुन्छ र उहाँहरूले चाहिँ मेरो उजुरी के भयो भनेर हामीलाई समय समयमा सोधिरहनुहुन्छ र उहाँहरूको चाहिँ सचेत भएको हामीले चाहिँ पाएका छौँ।
हस्, यहाँको समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
यो हो